तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमा आज आउँछौँ। नमस्कार, म एलिसा अर्याल। सुरु गरौँ हेडलाइन्सबाट। नागरिक अगुवा, राजनीतिक दलका नेता तथा स्वतन्त्र नागरिकको समूहद्वारा भ्रष्टाचार विरुद्ध राजधानीमा बृहत प्रदर्शन। नक्कली भूटानी शरणनार्थी प्रकरणमा मुसिएका कोही कसैलाई पनि नछोड्न माग। संघीयताबारे पुनर्विचार गर्ने कुरा सोच्न पनि नसकिने एमाले अध्यक्ष ओलीको भनाई। भ्रमपूर्ण हल्ला केन्द्रीय कमिटिको बैठकद्वारा खारेज। ठेकेदारको बदमाशीका कारण डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकामा अझै पुगेन पाठ्य पुस्तक। सबै सामुदायिक विद्यालयमा पुस्तक पुर्याएको सरकारी दावी गलत साबित। उपाधि होडमा रहेको चर्च बोइज आर्मीसँग 1-0 गोलले पराजित। पराजित चर्चले ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लने मौका गुमायो। र भारतको कर्नाटक राज्य विधानसभा निर्वाचनमा कंग्रेसद्वारा फराकिलो जित। प्रधानमन्त्री मोदीको पार्टी भाजपालाई गम्भीर धक्का। नागरिक अगुवा, राजनीतिक दलका नेता तथा नागरिकहरूको समूहले भ्रष्टाचार विरुद्ध राजधानीमा प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँको माइतीघर मण्डला तथा नारायणचौर नक्सालमा भ्रष्टाचार विरुद्ध सशक्त अभियान चलाउन सरकारलाई दबाब दिने उद्देश्यले प्रदर्शन गरेका हुन्। नक्कली भूटानी शरणनार्थी प्रकरणमा मुसिएकाहरूलाई कारवाही गर्नु पनि उनीहरूको मुख्य माग रहेको छ।
नागरिक अगुवा सहितको टोलीले भ्रष्टाचार विरुद्ध प्रदर्शन गरेका छन्। माइती घरमा जम्मा भई भ्रष्टाचार विरोधी विभिन्न सांगीतिक प्रस्तुति समेत दिएका थिए। विरोध प्रदर्शनमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले आफूले यस प्रकरणबारे संसदमा पनि आवाज उठाएको र अहिले नागरिक स्तरबाट आवाज आइरहेकाले सशक्त रूपमा सदन र सडकमा उभिएको बताए। उनले राजनीतिको परिभाषा नै पैसा कमाउने हो भन्ने प्रवृत्ति देखिएकाले यस्तो प्रवृत्ति चिर्न आवश्यक रहेको बताए।
सदनमा पनि त्यतिकै रूपमा प्रकार यो यसमा आवाज उठाएको थिएँ र आज त्यसैको निरन्तरता स्वरूप सडकमा पनि यो आन्दोलनमा सहभागिता जनाउनका लागि आएको हो। यो कस्तो लाग्छ भन्दाखेरि पनि विगतमा पनि यो धेरै यस्ता यस्ता प्रकृतिका भ्रष्टाचारहरू थुप्रो भए, थुप्रो दबाइए। अब अहिले चाहिँ नागरिक स्तरबाट चाहिँ यो प्रतिकार हामीले चाहिँ यसलाई सशक्त रूपमा चाहिँ गरेनौँ भने चाहिँ हामीलाई चाहिँ फेरि यसपालि पनि दबाउँछन् यिनीहरूले। त्यही गरेर हामी सडकमा पनि सदनमा पनि उत्तिकै सशक्त रूपमा चाहिँ यसलाई चाहिँ लैजानुपर्छ भनेर हामी यहाँ आएका हौँ।
विरोध प्रदर्शनमा सहभागी काजी बहादुर घिमिरेले यो सरकारको विश्वास नै नभएको र विश्वास नभएकै कारण युवा नेताहरू जन्मिएको बताए। उनले क्षणिक समयको स्वार्थमा अहिलेका नेताहरूले काम गरिरहेको बताउँदै देश अप्ठ्यारोमा पर्दा विदेश भाग्ने खालको रहेको टिप्पणी गरे। उनले अहिलेको नेताहरू भगौडे रहेको र सबै उद्योग धन्दाहरू बेचेर खाइसकेकाले भ्रष्टाचारीलाई छोड्न नहुने बताए। त्यस्तै प्रदर्शनमा सहभागी ऋतु खड्काले देश विकास हुन नसक्नुको कारण भ्रष्टाचार रहेको उल्लेख गर्दै प्रमाण बाहिर आउँदा पनि कसरी मानिस फरार हुन्छ भन्ने मुख्य प्रश्न आइरहेको जिकिर गरे। त्यस्तै प्रदर्शनमा सहभागी भावना राउतले जनताले देशको सुरक्षा गर्नका लागि पठाएका मानिसहरू भ्रष्टाचारी बनिरहेकाले सबै नागरिकले आवाज उठाउनु पर्ने बताइन्।
घोडाको खुट्टामा बाँधे जस्तो तरिकाले चाहिँ रात दिन घाममा टट्याएर राख्नुपर्छ यो अपराधीहरूलाई। किनभने हामी जनताले चाहिँ कारबाही गल्ती गर्यो भने पाइला पाइलामा चाहिँ इन्ची इन्चीमा चाहिँ क्यारे लगाएर यिनले चाहिँ कारबाही गरेर चाहिँ जनतालाई थला पार्छन्। अनि यिनको मात्रै यो देश हो त, हामी जनताको चाहिँ होइन त, जनताले आर्जेको देश हो।
सरकारले अहिले चालेको केही कदमहरूको लागि चाहिँ धन्यवाद र खुट्टा नकमाउनु, हामीसँगै छौँ भनेर हामीले उहाँहरूलाई खबरदारी र धन्यवाद दिनको लागि चाहिँ आज माइतीघर मण्डलामा छौँ। हामीले धेरै प्रोसेसहरू हामीले देखिरहेको छौँ, धेरै गर्दा गर्दै पनि भइरहेको छैन भनेदेखि चाहिँ हामी के भन्छौँ भनेदेखि अब भ्रष्टाचार कसरी निर्मूल गर्ने भन्दा त पारदर्शिता हुनु पर्यो नि त सबै कुराहरूमा।
निर्वाचित गरेर गृह मन्त्रालयसम्म हाम्रो सुरक्षा गर है भनेर पठाएका थियौँ। उनीहरू नै मानव तस्कर भएर निस्किरहेका छन्, नेपाली नागरिक बेचिरहेका छन्, भ्रष्टाचार यस्तो धेरै अगाडि आइसक्यो होइन। सो त्यसको अगेन्स्टमा चाहिँ अब अहिले पहिले चाहिँ के थियो भने तैचुप मैचुप थियो, तर अहिलेको अवस्थामा कोही एकजना बोलिरहेको अवस्थामा चाहिँ हामी सबैजना नागरिकहरूले चाहिँ त्यो आवाजमा आवाज मिटाउनुपर्छ र यो भ्रष्टाचारको खोलिएको फाइलहरू बन्द नगर्नको लागि चाहिँ खबरदारी गर्नुपर्छ भनेर हामी आज यहाँ आएका हौँ।
जनतालाई मूर्ख बनाएर अहिले पनि नेताहरूले ठगिरहेको प्रदर्शनकारीहरूले बताएका छन्। प्रदर्शनकारीहरूले भ्रष्टाचार विरोधी विभिन्न नारा लेखिएको प्लेकार्ड समेत बोकेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको नै सफलता भन्न नसकिने बताएका छन्। शनिबार काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाक्चो विरुद्ध बृहत आन्दोलनमा पत्रकारसँग कुराकानी गर्दै सभापति लामिछानेले सरकारले एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्न अलि धेरै हुने बताए। उनले अन्य काण्डहरूको अनुसन्धान भए सरकारको सफलता मान्ने बताए। भुटानी शरणार्थी काण्डलाई सरकारले सुरुवात बिन्दु मानेको भए सरकारलाई धन्यवाद दिनुपर्ने उनको भनाइ छ।
कयौँ काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी ती काण्डहरू पनि हुन्। त्यसकारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोला, अर्को पनि खोला, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने, छेक्ने, ढाक्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छेक्ने?
सभापति लामिछानेले सरकारले भ्रष्टाचार गर्ने पूर्व गृहमन्त्रीलाई समेत कारवाहीको दायरामा ल्यायो भन्ने नजिर अन्तर्राष्ट्रिय देशलाई देखाउनु राम्रो भएको बताए। उनले विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरू हत्कडी लगाएर जेल गएको देखिरहेको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई हत्कडी लगाएर जेलमा कोच्ने देशहरूको नजिर नेपालले लिन सक्नुपर्ने बताए। नक्कली भुटानी शरणार्थी प्रकरणका कारण अहिले देशको सबै संयन्त्र तरङ्गित छ। राजनीतिक वृत्तका ठूला ठूला व्यक्ति मुसिएपछि भ्रष्टाचारको जालो कहाँसम्म रहेछ भन्ने प्रश्न देखिएको छ र अहिले नागरिक सडकमै उत्रिएर विरोध गरेका छन्। भ्रष्टाचार विरुद्ध विरोधमा उत्रिएका केही व्यक्तिहरूले दिएको प्रतिक्रिया अबको क्रममा।
प्रचण्डजीले हामीलाई र यी तिनैजनाले हामीलाई चाहिँ के छ बेवकुफ बनाउन सक्छन्, यही भने बेवकुफ बनाउन सक्छन् र दोषीहरूले क्लिन चिट पाउन सक्छ दोषीहरू। अनि त्यसो अब हाम्रो हातमा छ, अब अहिले हाम्रो हातमा छ, दोषीलाई जवाबदेही बनाउने हाम्रो हातमा छ, हामीले दबाब दिनुपर्छ।
को च्याप्टर उठाउने बित्तिकै हामीलाई लज्जा बोध हुन्छ। यो सीमित व्यक्तिसँग भन्दा पनि राज्यसँग जोडिएको यो भ्रष्टाचार काण्ड भयो। यो छानबिन जनताले अहिले मैले मात्रै होइन, हर नेपाली जनताले यसलाई शङ्काको घेरामा हेरेका छन्। किनभने नेपाली शीर्ष नेताहरू, पानी बारबारको स्थितिमा भएका नेताहरू यो भुटानी शरणार्थी काण्ड निस्केपछि उनीहरू दिनमा 3 चोटि भेट्न थाले। यसले गर्दाखेरि जनतामा संशय चाहिँ पैदा भएको छ। कतै यिनीहरूले चाहिँ हिजोको जसरी चाहिँ कर्मचारीलाई मात्रै फसाएर, एउटा सामान्य बिचौलियालाई फसाएर नेताहरूले चाहिँ अदालत मार्फत सफाइ लिन्छन् कि। यो हाम्रो आन्दोलन आज नेताहरू विरुद्ध मात्रै होइन, यो न्यायालय विरुद्ध पनि खबरदारी हो।
नेपाली समाज भ्रष्टाचार विरुद्ध एउटा धारणामा गइरहेछ, एउटा कन्सेप्टमा गइरहेछ र यसको फैलावट, यसको आयाम अब समाजले अङ्गीकार गर्न लागेको छ भन्ने आधारलाई हामी सबै मिलेर चाहिँ सहभागिता जनाएको।
स्पेसल्ली दुईटा गृहमन्त्री र त्यसपछि सचिवहरू, त्यसपछि चाहिँ अरू पदाधिकारीहरू, सल्लाहकार, जुनका छोराहरू, यी सबैको आइरहेछ, श्रीमती कसैका होइन, अब यो सब कुराहरू आइरहेछ। त्यस कारणले गर्दाखेरि कतै यो फेरि चाहिँ यसलाई चाहिँ तुहाउने र यसलाई चाहिँ फेरि निस्तेज बनाउने अर्थात् यसलाई शिथिल बनाउँदै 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 सुकाउँदै घाममा चाहिँ बिसुन सुकाएर सुकाए जस्तो सुकाउँदै सुकाउँदै लगेर यसलाई चाहिँ निस्तेज बनाउने पो हो कि, बनाउने पो हुन् कि भन्ने शङ्का चाहिँ उत्पन्न भएको छ।
ठुलो जालो छ यो। तपाईँको क्याबिनेटदेखि मन्त्रालयदेखि त यहाँ कुनै नेताहरू अछुतो छैनन्, कुनै सांसद सदस्य पनि अछुता छैनन्, कुनै माथि कर्मचारी पनि अछुता छैनन्। यी सबै यहाँदेखि चाहिँ लिएर तल ग्राउन्डसम्म जहाँ गाविस छ नि, गाविस नगरपालिका छ नि, त्यो वडासम्म पुगेको छ भ्रष्टाचार।
नक्कली भुटानी शरणार्थी प्रकरणले सामाजिक सञ्जाल झनै तातेको छ। हप्ता दिनदेखि जारी बहसको सिलसिला भ्रष्ट नेता, कर्मचारी तथा दलाललाई कारवाही नभएसम्म सेलाउने छाँटकाट छैन। उनीहरूले दोषीलाई कारवाही गर्न माग गर्दै भ्रष्टाचारको अन्य फाइल खोल्न पनि माग गरेका छन्। ज्वाला सङ्ग्रौलाको भनाइ छ, विभिन्न कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू धमाधम खोल्दै जाने हो भने यो देशका शीर्ष नेताहरू एक एक गरेर जेल जान्छन्। भ्रष्टाचारीहरू पुराना सबै दलमा हावी छन्। अहिलेका गृहमन्त्रीले आफ्नो पार्टीका संदिग्धहरूलाई पनि चुनी चुनी लतार्ने हिम्मत गर्नुपर्छ। यता सञ्जीव आचार्य लेख्छन्, अब प्रत्येक नेपाली जनताले भ्रष्टाचार विरोधी आन्दोलनको नेतृत्व गर्नुपर्छ। यो देश 3 जना भ्रष्टहरूको होइन। 3 भ्रष्टहरूले 3 करोड नेपाली जनताको भाग्यको फैसला बालुवाटारको बन्द कोठामा बन्धक बनाउन पाउँदैनन्। उता सागर भट्ट लेख्छन्, फटाहरू जब देशमा भ्रष्टाचार भइरहेको थियो मज्जाले मिडियामा बसेर बार्गेनिङ गर्दै पैसा कमायो। अब सरकारले छानबिन सुरु गर्न लागेपछि त्यसको सहयोग गर्नुको सट्टा भ्रष्टाचार विरोधको एकता रे। भ्रष्टाचारीले के को भ्रष्टाचार विरुद्धको एकता भन्ने नारा प्रयोग गर्ने? पूर्व निर्वाचन प्रमुख आयुक्त भोजराज पोखरेल भन्छन्, जोसुकै होस् भ्रष्ट भ्रष्ट नै हो। कुनै पनि बहानामा भ्रष्ट छुट्न नपाउन् र भइरहेको अनुसन्धान परिणाममुखी बनोस्। अनुसन्धानमा कुनै पनि दबाव नहोस् भन्ने खबरदारी गर्दै आरोपितलाई कानुनी प्रक्रियामा ल्याउन प्रहरीले खेलेको भूमिकाको लागि धन्यवाद दिने यो मानव साङ्लोमा आज सहभागी हुन पाउँदा गर्व लागेको छ। भ्रष्टाचार विरुद्ध घर घरबाट उठौँ, राष्ट्र खाने यो किरालाई नष्ट गर्न सबै लागौँ। नेकपा एमाले पार्टी केन्द्रीय कमिटी बैठकमा संघीयताबारे छलफल नै नभएको स्पष्ट पारेको छ। शनिबार च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा जारी पार्टीको केन्द्रीय कमिटी बैठक समापन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीले संघीयताबारे पुनर्विचार गर्ने कुरा सोच्न पनि नसक्ने प्रस्ट्याएका हुन्। बैठकमा संघीयताको विरोधमा छलफल गरिएको भन्ने बाहिर भ्रमपूर्ण हल्ला चलाइएको उल्लेख गर्दै अध्यक्ष ओलीले एमाले त्यस्ता हल्लालाई सम्पूर्ण रूपमा खारेज गर्ने बताए। पार्टीका प्रचार तथा प्रकाशन विभाग उपप्रमुख विष्णु रिजालका अनुसार ओलीले बैठकमा पार्टीको आधिकारिक निर्णय मात्रै बाहिर लैजान पार्टीका केन्द्रीय सदस्यलाई निर्देशन समेत दिएका छन्।
हामीले मध्य पहाडी लोकमार्ग र साथै हुलाकी राजमार्ग केन्द्रित अभियानहरू हामीले सञ्चालन गर्नेछौँ। युवाहरूको बिचमा पार्टी कामलाई प्रभावकारी ढङ्गले बनाउनको लागि हामीले गम्भीर ढङ्गले छलफल गरेका छौँ र केही निष्कर्षहरू निकालेका छौँ।
बैठकले मिसन ग्रासरुट अभियानबाट प्राप्त सुझावको आधारमा पार्टीको वार्षिक कार्ययोजना पनि तय गरेको छ, जसमा कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने यो योजना समावेश गरिएको छ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भारत बीचको भौगोलिक सीमालाई चुस्त र स्पष्ट राख्नुपर्ने बताएकी छन्। राष्ट्रपति पदबाट बाहिरिएपछिको पहिलो औपचारिक कार्यक्रममा बोल्दै भण्डारीले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाली भूभाग भएको उल्लेख गर्दै दुई मुलुक बीचको भौगोलिक सीमालाई सम्पूर्ण रूपले चुस्त र स्पष्ट राख्नुपर्ने औल्याएकी हुन्। शनिबार काठमाडौँमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर अच्युत गौतमद्वारा संयुक्त रूपमा लिखित पुस्तक Nepal India Frontier Diplomacy in Reference to Kali River Perspective of International लको विमोचन कार्यक्रममा बोल्दै उनले दुई देशबीचको सदियौंदेखि रहँदै आएको जनस्तर, सांस्कृतिक र कूटनीतिक सम्बन्धलाई थप सुदृढ र सुमधुर तुल्याउन पनि भौगोलिक सीमा सम्बन्धी सबै समस्याहरू हल गरेर अघि बढ्नुपर्ने तर्क गरिन्।
दुई देश बीचको भौगोलिक सिमानालाई सम्पूर्ण रूपले चुस्त र स्पष्ट राख्नु पर्दछ। यस्तो कार्यले हाम्रा दुई देशबीच सदियौंदेखि रहँदै आएको जनस्तर, सांस्कृतिक र कूटनीतिक सम्बन्धलाई थप सुदृढ र सुमधुर तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु।
पूर्व राष्ट्रपति भण्डारीले एक राष्ट्रले अर्को राष्ट्रको संवेदनशीलतालाई ख्याल गरेर अघि बढ्दा मात्रै आपसी सम्बन्धलाई अझ सुदृढ र विश्वासिलो बनाउँदै लैजान सकिने पनि स्मरण गरिन्। उनले नदी प्रणालीको संरक्षण र सम्वर्धन गरी अघि बढ्न सके नेपालले आर्थिक रूपमा ठूलो प्रगति गर्ने समेत बताइन्। नेपाल फर्क महाअभियान सुरु भएको छ। महाअभियानले सन् 2030 सम्म विदेशमा रहेका नेपालीलाई नेपाल फर्काउने लक्ष्य राखेको छ। शुक्रबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी अभियान सञ्चालनमा आएको जानकारी दिइएको छ।
नेपाल फर्क महाअभियानलाई उपसभामुख इन्दिरा राणा मगरले शुभारम्भ गरिन्। काठमाडौँको एक होटलबाट सुरु भएको यो अभियानमा विश्व साइकल यात्री पुष्कर शाह, व्यवसायी दुर्गा प्रसाई, अभिनेत्री शर्मिला मल्ल तथा होटल व्यवसायी संघका अध्यक्ष विनायक शाह लगायतका व्यक्तित्व समावेश भएका छन्। महाअभियानको संयोजक पुष्कर शाह रहेका छन्। कार्यक्रमको शुभारम्भ गर्दै उपसभामुख राणा मगरले देश विकासको लागि युवा जनशक्ति देशमा हुन जरुरी रहेको बताइन्। उनले युवालाई देशमै व्यवसाय गर्न प्रेरित गर्नुपर्नेमा जोड दिइन्।
अब ठुल्ठुला बिजनेस पिपुलहरूले ट्याक्सै तिर्दैन, अनि सरकारले कहाँबाट आउँछ? के अरे केन्द्रमा त त्यो माथि आकाशबाट त पैसा झर्दैन होला। त्यसले गर्दाखेरि हामीले हरेक युवाहरूलाई, हाम्रा नयाँ पिँढीहरूलाई हामीले ट्याक्स तिर्नुपर्छ, फाइनेन्सियल के अरे लिट्रेसीको कुराहरू सिकाउनुपर्छ युवाहरूलाई। अनि उहाँहरूलाई बिजनेस गर्ने वातावरण आफ्नै देशमा बनायो भने पक्कै पनि हाम्रा युवाहरू अरू देशमा पलायन हुँदैन भन्ने पनि मेरो एउटा धारणा हो।
महाअभियानले विदेशी भूमिमा रहेका नेपालीलाई स्वदेश फर्क, आफ्नै देशको विकास गर भन्ने नारालाई जोड दिएको छ। कार्यक्रममा व्यवसायी दुर्गा प्रसाईले नेपालीलाई स्वदेश फर्काउन भने जस्तो सजिलो नभए पनि आफ्नो तहबाट प्रयास गर्न पछि नहट्ने उनले बताए।
म आज 21औं शताब्दीमा नि भुइँ मान्छे र सर्वहारा वर्गको लागि घाँस बाँस र कपास खोज्दैछु। 21औं शताब्दीमा जहाँ कि दुबईले आफ्नै चन्द्रमा बनाउँदैछ, चाइनाले आफ्नो सौर्यमण्डल बनाउँदैछ, पृथ्वी बनाउँदैछ, तर 21औं शताब्दीमा सामन्तीले हेर्नुहोस्, घाँस पनि खोसियो, बाँस पनि खोसियो, कपास पनि खोसियो। आज त्यो म खोज्दैछु, दुर्गा प्रसादले खोज्दैछु। त्यसले गर्दाखेरि अब घाँस बाँस कपास खोज्ने देशमा नि अमेरिका गएका मान्छे फर्केर आउँछन्? जय स्वाभिमानीहरू पनि गएका हुन् त आउँदैन।
त्यस्तै होटल व्यवसायी संघका अध्यक्ष विनायक शाह देशमा युवा शक्ति फर्कदा त्यहाँ सिकेका सिप नेपालमा प्रयोग गर्न सकिने बताउँछन्।
नेपालमा राम्रो अवसर नपाएर विदेश हिँड्नु भएको छ र राम्रो काम गर्नु भएको छ, एकदम ठुल्ठुला कामहरू नाउँ कमाउनु भएको छ। उहाँहरूलाई यो मेसेज हामीले दिएर नेपाल आमाले तपाईँहरूलाई खोजिरहनु भएको छ, यहाँ आइदिनुहोस्, आफ्नो कला कौशल जानेको कुराहरू दिनुहोस्, नेपाल आमालाई समृद्ध गराउनु।
कार्यक्रमका संयोजक पुष्कर शाहले देशलाई चौतर्फी विकास गर्न जनशक्तिको आवश्यक रहेकाले विदेशमा रहेका नेपाली नेपाल फर्कनुको विकल्प नरहेको बताउँछन्।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर एउटा संस्कृतमा श्लोक भनिन्छ नि, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो अथवा प्यारो हुन्छ। त्यसकारण आफ्नो माटोमा फर्कौँ, आफ्नो माटोमा बुद्धि, बल, विवेक, श्रम, सम्पत्ति जे छ दिएर फर्कौँ र आफ्नो देशलाई संसारकै एउटा उच्च कोटिको देश निर्माण गर्न आह्वान गर्छु।
महाअभियान 2030 सम्म सञ्चालन हुने अभियन्ताले जनाएका छन्। अहिले देशका करिब 40 लाख जनशक्ति विदेशमा रहेका छन्। देशमा रोजगारीको उचित प्रबन्ध हुने हो भने धेरै जनशक्ति नेपाल फर्कन तयार रहेको देखिन्छन्। सरकारले 77 वटै जिल्लाका सामुदायिक विद्यालयमा पाठ्यपुस्तक पुगेको दावी गरे पनि डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाभित्रका विद्यालयमा भने अझै पाठ्यपुस्तक पुग्न सकेको छैन। पुस्तक पुर्याउने जिम्मा पाएको आकृति स्टेसनरी सप्लायर्सको लापरवाहीका कारण बालबालिका पुस्तक विहीन भएका हुन्।
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका भित्रका विद्यालयमा अझै पाठ्यपुस्तक पुगेको छैन। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 10 को जनप्रभा माध्यमिक विद्यालय लिगु, वडा नम्बर 9 को जनप्रिय आधारभूत विद्यालय चु, त्रिपुरा सुन्दरी वडा नम्बर 5 र 6 का विद्यालयमा पाठ्यपुस्तक नपुगेको विद्यालयले बताएका छन्। उता नेपाल सरकारले नेपालको 77वटै जिल्लाका सामुदायिक विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु भएको समयमै पाठ्यपुस्तक पुगेको दावी गरे पनि डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका भित्रका केही विद्यालयमा भने पाठ्यपुस्तक पुग्न सकेको छैन। पाठ्यपुस्तक नपुगेको सबै विद्यालयमा पुस्तक पुर्याउने जिम्मा लगेको आकृति स्टेसनरी सप्लायर्सले अहिलेसम्म पुस्तक पुर्याउन नसक्दा विद्यालयहरूमा पठन पाठनमा समस्या भएको अधिकांश विद्यालयले बताएका छन्। उता स्टेसनरीका प्रोपाइटर ध्रुव चलाउने भने फोन अफ गरेर सम्पर्क विहीन छन्। स्टेसनरीले समयमै पाठ्यपुस्तक पुर्याउन नसक्दा आफूहरू पुरानै पाठ्यपुस्तक पढ्न बाध्य भएको जनप्रिय आधारभूत विद्यालयकी कक्षा 5 मा अध्ययनरत छात्रा धरती विकले बताइन्।
म कक्षा 6 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। नआएर अरू किताब नआएर पढ्न पनि पाएको छैन। कोही किताबहरू छन्, कोही किताबहरू छैनन्।
त्यस्तै सोही कक्षामा अध्ययनरत छात्रा निशा परियारले अन्य सबै विद्यालयमा पाठ्यपुस्तक पुगे पनि हाम्रो विद्यालयमा अझै पुगेको छैन भन्दै पुस्तक नपुग्दा आफूलाई पढ्न समस्या भएको बताइन्।
अरू विद्यालयहरूले पाएका छन्, हामीहरूले पाएका छैनौँ। हामीहरूले पुरानै किताबहरू पढिरहेका छौँ, हामीहरूले किताब पनि पाएका छैनौँ। अरू विद्यालयकाहरूले किताब पाएर पढ।
जनप्रिय विद्यालयका प्रधानाध्यापक गमबहादुर बुढाले स्टेसनरीका प्रोपाइटर ध्रुव चलाउनेले पुस्तक ल्याउँछु भन्दै पेस्की स्वरूप केही रकम लगिसकेको भए पनि अझैसम्म पाठ्यपुस्तक नपुर्याइएको बताउनुभयो।
एजेन्टको गल्ती कमजोरी हो भन्ने लाग्छ होइन। अब यहाँ नजिकैका छिमेकी गाविस, छिमेकी वडाहरू, पाडा, त्रिपुराकोटका विद्यालयहरूमा मैले हेरेँ, सबै विद्यालयहरूमा पाठ्यपुस्तक पुगिसकेको छ। अब यता चाहिँ हाम्रो पाठ्यपुस्तकको जिम्मा भनेको अब आकृति स्टेसनरीका प्रोपराइटर ध्रुव चलाउनेजी हुनुहुन्छ। अब उहाँलाई हामीले पेशी रकम पनि दिएका छौँ र उहाँ तर पनि अहिलेसम्म उहाँले पाठ्यपुस्तक पनि ल्याउनु भएन, फोन सम्पर्कमा पनि रहनु भएको छैन। समस्या त अब हाम्रा आधारभूत तहमा पढ्ने बालबालिकाहरूलाई अब पाठ्यपुस्तक भएन भने अलिक पढाउन गाह्रो नै हुन्छ, किनभने उनीहरूसँग एउटा अध्ययन सामग्री हुँदैन। शिक्षकहरूसँग पनि अब पाठ्यपुस्तक भएन भने पठन पाठनमा अलिक गाह्रो नै हुन्छ।
यसरी पुस्तक पुर्याउँछु भनी पेस्की रकम लगेर स्टेसनरीका प्रोपाइटर ध्रुव चलाउने सम्पर्कविहीन हुँदा स्टेसनरीले जिम्मा लगेको आधा दर्जनभन्दा बढी विद्यालयमा पठन पाठनमा समस्या हुँदै आइरहेको छ। अर्थ न्युज टेलिभिजनका लागि पूर्ण सार्की, डोल्पा।
भारतका बौद्ध धर्मगुरु ताइसितुपा रिम्पोन्छे 3 दिने नेपाल भ्रमणमा आएका छन्। उनी 3 दिने नेपाल भ्रमणमा आएका हुन्। ताइसितुपा बौद्ध धर्म अन्तर्गत कग्यो समुदायका 12औं अवतारी धर्मगुरु हुन्। बौद्धस्थित ठाङ्गु टासी छोलिङ्गा गुम्बाका प्रमुख धर्मगुरु 90 वर्षीय ठाङ्गु रिम्पोन्छेको स्वास्थ्य अवस्था बुझ्न शुक्रबार नेपाल भ्रमणमा आएको बताइएको छ। उनी भारतस्थित कंगडाको हिमाचल प्रदेशमा बस्दै आएका छन्।
भारत स्थित काँगडाको हिमाचल प्रदेशमा पर्ने काँगडाबाट नेपालमा आउनुभएको र खास गरिकन उहाँ चाहिँ हाम्रो परम पूजनीय धर्मगुरु ठाङ्गु रिम्पोछे बिरामी हुनुभएकोले उहाँलाई भेट्न आउनुभएको। यस्तो परम पूजनीय गुरु चाहिँ यसरी बौद्धमा आउँदाखेरि हामी अत्यन्त भाग्यमानी ठान्छौँ। उहाँले चाहिँ 2072 सालको महाभूकम्पबाट क्षतिग्रस्त बौद्ध महास्तूपको चाहिँ पुनर्निर्माणमा धेरै ठुलो योगदान गर्नुभएको थियो।
ताइसितुपाले विक्रमसम्म 2072 को महाभूकम्पमा परी क्षति भएको बौद्ध स्तूपाको पुनः निर्माणमा सहयोग समेत गरेका थिए। नेपाल भ्रमणका क्रममा उनले बौद्ध धर्म गुरुहरूसँग भेटघाट र नेपालका बौद्ध गुम्बाहरूको भ्रमण गर्ने कार्यक्रम रहेको छ। उनी 28 वर्षपछि नेपाल आएका हुन्। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। व्यवसायी दुर्गा प्रसाईले नेपालमा चाँडै अमेरिकी सेना आउन लागेको बताएका छन्। शनिबार काठमाडौँको पेरिस टाढामा पत्रकार सम्मेलन गरी प्रसाईले यस्तो दावी गरेका हुन्। उनले यहाँका नेताहरूले देश बेचिसकेको र देश बेचेको पैसा दुबई लगायतका विभिन्न मुलुकमा आफ्ना कर्मचारीहरूको नाममा ट्रान्सफर गर्ने गरेको बताए।
र मैले जहिले पनि भनेको थिएँ, 10 वर्ष अगाडिदेखि, 8 वर्ष अगाडिदेखि मैले हरेक इन्टरभ्यूमा के भनेको छु भने, हरेक इन्टरभ्यूमा मैले के भनेको छु भन्दाखेरि यो आर्थिक जस्तो कुरो राज्यले राख्नुपर्छ है भनेर भनेको थिएँ। जतिखेर प्रजातन्त्र आयो यो देशमा 2046मा, त्यहाँदेखि प्राइभेट ब्याङ्क खोल्ने काम भयो। प्राइभेट ब्याङ्क खोल्ने काम भइसकेपछि 1991देखि यो पैसा यसरी बाहिर गयो। यसरी जाँदा जाँदै आज 32 खर्ब रुपियाँ पैसा बाहिर गयो। यो अहिले जति पनि घोटालाहरू भएका छन् बजारमा, लाउडा इयरको पैसा कहाँ गयो, चेज इयरको पैसा कहाँ गयो, क्यान्टोनमेन्टको पैसा कहाँ गयो? हामीले देखेको हो नि त क्यान्टोनमेन्टको पैसा कसरी चुलाचुलीबाट कसरी पैसा गए, चुलाचुली क्यान्टोनमेन्टबाट कसरी पैसा गए, बाहिर कसरी गयो पैसा गयो। अरू अस्ति यो छ नि, यो जुन कोभिडको बेलामा ओम्नीकाण्डको पैसा कसरी गए, यी सबै पैसा कहाँ गए भन्दाखेरि तपाईँको हङकङ हुँदै सिङ्गापुर, दुबई।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी खेलाडी सावित्रा भण्डारी साम्बाले भारतीय महिला लिगमा सनसनीपूर्ण प्रदर्शनलाई जारी राखेकी छन्। भण्डारी हाल भारतको गोकुलम केरला एफसीमा आबद्ध छिन्। उनले जारी प्रतियोगितामा 7 खेलबाट 26 गोल गरेकी छन्। शुक्रबार मात्रै भण्डारीले समूहको पाँचौं स्थानमा रहेको मुम्बई किङ्स एफसीलाई 7 गोल गरिन्। 11-1 विजयी खेलमा गोकुलमका लागि भण्डारीले दोहोरो ह्याट्रिक पूरा गरिन्। भण्डारी रहेको टिम गोकुलम अहिले अपराजित छ। गोकुलम 19 अङ्कका साथ समूह ए को शीर्ष स्थानमा रहेको छ। गोकुलम कुल 53 गोल गर्दा आधा गोल संख्या भण्डारीकै नाममा छ। नेपाल आर्मी क्लबले उपाधि होडमा रहेको चर्च बोइजलाई पराजित गरेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत दशरथ रङ्गशालामा शनिबार सम्पन्न खेलमा आर्मीले 1-0को जित दर्ता गरेको हो। आर्मीका लागि जेलेस्पी जङ कार्कीले निर्णायक गोल गरे। यसअघि लिगको पहिलो खेलमा पनि आर्मीले चर्च बोइजलाई 1-0ले नै जितेको थियो। पराजयसँगै चर्च बोइज शीर्ष स्थानमा उक्लिने मौका गुमाएको छ। चर्च बोइज 17 खेलबाट 30 अङ्क जोड्दै दोस्रो स्थानमा यथावत छ। समान खेल र अङ्कका आधारमा जावलाखेल लिगको शीर्ष स्थानमा छ। जितपछि आर्मी 24 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। लिगको अर्को खेलमा मच्छिन्द्र फुटबल क्लबले थ्री स्टार क्लबलाई 1-0ले हराएको छ। यता सुजुकीको गोलमा मच्छिन्द्र विजय भएको हो। जितपछि मच्छिन्द्र थ्री स्टारलाई उछिन्दै लिगको तेस्रो स्थानमा उक्लिएको छ। यता थ्री स्टार चौथो स्थानमा झरेको छ। लिगमा मच्छिन्द्रको 27 र थ्री स्टारको 25 अङ्क रहेको छ। भारतको कर्नाटक राज्यको विधानसभा चुनावमा कंग्रेसले फराकिलो जित दर्ता गरेको छ। 224 सिटको विधानसभामा बहुमतका लागि 113 सिट आवश्यक छ। मतगणना जारी रहँदा कंग्रेस 135 भन्दा बढी सिटमा अगाडि देखिएको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपा 65 सिटमा अगाडि देखिन्छ। भाजपाका लागि यो निकै ठूलो झट्का हो। कर्नाटक निर्वाचनको प्रचार प्रसारको लागि भाजपाका नेता तथा केन्द्र सरकारको लर्को लागेको थियो। प्रचार प्रसारमा प्रधानमन्त्री नरेन्द्र मोदी 20 पटक कर्नाटक पुगेका थिए। एसडी कुमारस्वामीको जनता दल सेक्युलरले 20 हाराहारी सिट जित्ने देखिएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।